साथीहरू नमस्कार। आजको यस नयाँ भिडियो श्रृङ्खलामा हामी असार महिनाको समयमा अत्यन्तै रमाइलो रोपाई गर्नेछौँ। यो सुन्दर प्रकृतिको काखमा बसेर प्रकृतिसँग सम्बन्ध गाँस्दै हामी दिनभर धान रोप्नेछौँ।
अनि यो भनेको खेतको नाम भनेको लमचक भनेर भन्छ। तर यो हाम्रो पुर्खाहरूले भनेको अब यो चास्दै भोग्दै ल्याएको मलाई अब पहिलेको अब मलाई अब थाहा छैन। तर पनि म अब जब त म 20 सालदेखि जन्मेको तब त मैले अब जन्मेर हुर्किएपछि यो थाहा भइराखेको खेत हो।
यही अवसरमा हामी पुग्नेछौँ रामप्रसाद राई गाउँपालिका 6 र 7 को सङ्गम केन्द्रमा अवस्थित विशाल तथा सुन्दर फिन्टुराङ झरना, फिन्टुराङ दह। यो फिन्टुराङ दहमा चाहिँ मानिसहरूले धेरै पहिला धेरै यहाँ चाहिँ आत्महत्या गर्ने लगायतका यहाँ क्रियाकलापहरू पनि हुन्थ्यो अरे। खास यो पनि के हो, सत्य हो दाजु?
यो भनेको त अब सत्य तथ्य त अब भनौँ, अब हामीले चिनेको जानेको यो फिन्डुराङ दहमा धेरैजना होइन, दुईजना चाहिँ हामीलाई थाहा छ।
असारे महिनामा पानी पर्यो। अब हामी साइनोले फुपू बन्नुहुन्छ, उहाँसँग चाहिँ हाम्रो आज धान रोप्ने प्रतिस्पर्धा हुन गइरहेको छ।
ब्याटल धान रोपाई।
हेरौँ कसले जित्ने। ल सुरु सुरु सक्नुहुन्न।
होइन जिताउँछ मजा।
ओहो।
ओहो।
साथीहरू, यसरी हामी यात्रा गर्दैछौँ। आजको भिडियो श्रृङ्खला चाहिँ सदाको भन्दा निकै नै फरक र पृथक रहेको छ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अब हाम्रो यात्रा यहाँबाट प्रारम्भ हुन्छ। यो ठ्याक्कै रामप्रसाद राई गाउँपालिका 7 र 6 को ठ्याक्कै यो सङ्गम सिमानामा अवस्थित यो हामी खोलामा छौँ। ल अब हामी अगाडि बढ्दैछौँ। साथीहरू, हामी अहिले यो आरी खोलामा छौँ। यसरी मजाले सरसफाइ गरिरहेका छौँ। यहाँ हाम्रो सानो भाइले चाहिँ पौडी खेल्नुहुन्छ अब। ल ओहो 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 ओहो। खेताला होइन भाइ आज तिमी पनि?
हजुर,
ओहो, घर कहाँ भाइको?
मेरो घर खुक्ला।
खुक्ला हो?
हजुर,
रामप्रसाद राई गाउँपालिका 7 खुक्ला।
हजुर।
हेर्नुहोस्, ओहो, यसो यहाँको दृश्यहरू हेरौँ। र यहाँदेखि ठ्याक्कै तल पर्छ फिन्टुराङ दह, जुन हामी अब गएर हेर्नेछौँ। दह पनि हेर्नेछौँ र त्यहाँको विशाल झरना, सुन्दर झरना पनि हेर्नेछौँ है त। त्यही हो, अब हामी क्रमशः अगाडि बढ्दैछौँ। साथीहरू, हामी अहिले ठ्याक्कै यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठे गाविस साबिकको यो दाजु कति नम्बर रे?
यो 6 होइन
पहिलाको साबिकको दाजु साबिक 5 नम्बर वडामा पर्ने यो छाप गाउँदेखि केही मुनि अवस्थित यो एकदमै चर्चित छाँगा दह झरना यो हामी जाँदैछौँ।
5 हो।
यहाँ दाई हुनुहुन्छ, स्थानीय दाई, उहाँको साथमा। अब हेरौँ तलको दृश्य कस्तो छ र यहाँको बारेमा दृश्य पनि हेर्नेछौँ हामी र यहाँको बारेमा पनि थप बुझ्ने कोसिस गर्नेछौँ। हेरौँ दह कस्तो छ। म पनि गएको छुइनँ, आज पहिलो पटकको मेरो अनुभव हेरौँ है साथीहरू। ओहो, बाटो निकै अप्ठ्यारो रहेछ। दाइले हामीलाई लग्नु हुँदैछ अगाडि अगाडि दाइ, हामी पछि पछि छौँ। ओहो, झरना त ठुलो रहेछ नि। आम्मामा।
पालुवाले पुरै।
वा ठुलो रहेछ नि दाजु, आमामा फिन्टुराङ झरना। र साथीहरू, यो झरनाको दृश्य मैले चाहिँ हेरिसकेँ होइन। अब तपाईँहरूलाई पनि केही समयपछि म देखाउने छु। यस्तो छ कि तपाईँहरूलाई एउटा सरप्राइज जस्तै हुनेछ। आमामामा फिन्टुराङ झरना यो चाहिँ ठ्याक्कै एकदमै हाम्रो यो बासीखोरा बैकुण्ठे आसपासका गाउँहरूको एकदमै चर्चित यो झरना, यो दह, यो फिन्टुराङ दह रहेको छ। हेरौँ यहाँको दृश्य एकैछिन।
भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 र 7 को सङ्गम केन्द्रमा अवस्थित यो विशाल फिन्डुराङ झरना, फिन्डुराङ दह भोजपुर जिल्लाको चर्चित झरनाहरूमध्ये एक हो। यस झरनाको उचाइ करिब 35-40 मिटर अग्लो रहेको छ। यसरी 35-40 मिटर उचाइबाट अनवरत झरिरहने झरनालाई हेर्दाखेरि अत्यन्तै स्वर्गीय अनुभूति भइरहेको छ। झरनाको तल देखिरहेको दह, जहाँ आजभन्दा केही वर्ष अगाडिसम्म 7 घान बाँस डुब्ने गर्थ्यो भन्ने कुराहरू स्थानीयवासीहरूबाट हाल पनि सुन्न सकिन्छ।
चौडाइ मोटाइ भनेको त्यस्तै 20 मिटर जस्तो, 25 मिटर जस्तो होला होइन। त्यहाँ पहिले त अब त्यहाँ त धेरै नै गहिराइ थियो, तर अहिले चाहिँ के छ त्यहाँ भनेको अहिले हामीले अब हेरिराखेको छैन। यो लङचक खेतदेखि अलिकति पर त्यो कुनामा पर्छ त्यो फिन्तुराङ दह भन्ने।
यो फिन्टुराङ दहमा चाहिँ मानिसहरूले धेरै पहिला धेरै यहाँ चाहिँ आत्महत्या गर्ने लगायतका यहाँ क्रियाकलापहरू पनि हुन्थ्यो अरे। खास यो पनि के हो, सत्य हो दाजु?
यो भनेको त अब सत्य तथ्य त अब भनौँ, अब हामीले चिनेको जानेको यो फिन्तुराङ दहमा धेरैजना होइन, दुईजना चाहिँ हामीलाई थाहा छ।
कुन गाउँको मानिसले आत्महत्या गर्नुभएछ?
यही छाप गाउँकै हो।
छापगाउँको है?
हजुर।
यो रहेछ नि।
कारणवश त अब हामीले अब के पत्तो लगाउनु, अब प्रहरी आएर पनि त नि अब पत्तो लगाउनु नसकेको त्यो कारणवश भनेको उहाँहरूलाई अब के थाहा थियो र कस्तो थियो त्यो हामीले अब बुझ्न सक्यौँ।
यहाँ दाजु लगभग 4-5 घान डुब्थ्यो अरे पहिला भन्ने काहीँ कता सुनिन्छ।
हाल त अब बाढीले गर्दाखेरि अब पुरिने, कहिले अब पुरिने हुन्छ, कहिले खोलिने हुन्छ, त्यो 4-5 घन्टा कोनी कोनी।
हामी केही समय फिन्डुराङ झरनामा व्यतीत गरेपछि धान रोपाई हुने स्थानतर्फ अगाडि बढ्दैछौँ।
तल खेतै खेत देखिरहेको छ। यसरी हामी यात्रा गर्दैछौँ। आजको विशेष भिडियोमा चाहिँ हामी धान रोपाई गरेको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न आँटिरहेका छौँ भने कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यसरी तल चाहिँ अलैँची लगाइएको छ निकै सुन्दर तवरले भने यहाँ अगाडि रहेको छ जुन आज रोपाई गर्ने स्थान। म यसरी यात्रा गरिरहेको छु। आजको विशेष रोपाईको भिडियोमा चाहिँ म पनि गएर आज चाहिँ रोपाई गर्नेछु है साथीहरू। यस अगाडिको श्रृङ्खलामा पनि हामीले यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 8 को यो भन्ज्याङ अर्थात् माङपालाको खेतमा रोपाई गरेको भिडियो श्रृङ्खला यहाँहरूले निकै नै माया गरिदिनु भएको थियो, निकै नै मन पराइदिनु भएको थियो भने आज पनि यहाँहरूको मायालाई आत्मसात गर्दै हामी यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 मा अवस्थित यो बैकुण्ठे गाविस छापगाउँ नामक यो सुन्दर स्थान, सुन्दर खेतमा हामी रोपाई गर्नको निम्ति आएका छौँ। हेरौँ आजको दृश्य कस्तो हुन्छ र आज रोपाईमा के के हुनेवाला छ, हामी विभिन्न दृश्यहरू प्रस्तुत गर्नेछौँ। कृपया प्रतीक्षा गर्नुहोला। अब हामी अगाडि बढ्दैछौँ। र साथीहरू, आजको हाम्रो विशेष भिडियोमा चाहिँ हुनुहुन्छ हाम्रो एकदमै आदरणीय साथी सुदीप राई हुनुहुन्छ।
हेलो।
ल भनौँ त साथी, आज हामी रोपाईमा आएका छौँ होइन, कस्तो महसुस भइरहेको छ?
यस, ओभर एक्साइटेड, हेर्ने होइन जस्तो लागिरहेको छ।
हो र, आज एकदमै रमाइलो हुनेवाला छ।
यस,
हाम्रो
आशा गरौँ रमाइलो हुनेछ। हजुरहरू पनि रमाइलोको साथ भिडियो हेरिदिनुहोस् होला, साथै
एकदमै नजिकको साथी, मेरो व्यक्तिगत एकदमै नजिकको साथी सुदीप राई हुनुहुन्छ आज हाम्रो साथमा। एकदमै रमाइलो हुनुहुन्छ उहाँ पनि, म पनि एकदमै रमाइलो हो। र आज रमाइलो रमाइलो बिचको आजको भिडियो हेरौँ कस्तो रमाइलो हुन्छ।
प्रतीक्षा गर्नुहोस् होला।
हामी यसरी खेतको दिलमा अँगालो मार्दै अगाडि बढ्दैछौँ साथीहरू,
एकदमै कुलोमा होइन, मजा आइरहेको छ।
एकदमै मजा आइरहेको छ। यो चाहिँ हामी आज छापगाउँको यो सुन्दर खेत, सुन्दर स्थानमा आएर चाहिँ आज हामीले असार महिनाको एकदमै रमाइलो रोपाई गर्नेछौँ र यहाँको दृश्यहरू पनि यति सुन्दर छ कि तपाईँहरूलाई केही समयपछि हामी राख्नेछौँ। हेर्दै गर्नुहोला आजको भिडियो।
हामी चाहिँ अब रोपाइँ गर्ने स्थान नजिकै पुग्नै आँटेका छौँ, खेत नजिकै पुग्नै आँटेका छौँ। अगाडि रोपाइँ भइरहेको छ, हेरौँ आजको दृश्य है साथीहरू। ओहो, साह्रै सुन्दर ठाउँमा आयौँ। आज रोपाइँ गर्ने स्थान भनेको यहीँ नजिकै रहेको छ। त्यहाँ हामी जानेछौँ र रोपाइँ गर्नेछौँ। त्यहाँको विभिन्न दृश्यहरू पनि हेर्नेछौँ। कस्तो सुन्दर यो भौगोलिक बनावट पनि एकदमै सुन्दर रहेको छ। यो बगिरहेको खोलालाई भनिन्छ आरी खोला। त्यहाँदेखि यताको भूभाग चाहिँ ठ्याक्कै रामप्रसाद राई गाउँपालिका 6 नम्बर वडामा पर्छ भने पारीको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका 7 बासी खोला पर्छ। ठ्याक्कै अहिले चाहिँ हामी रामप्रसाद राई गाउँपालिका 6 को भूभागमै छौँ। यो छापगाउँ नामक यो सुन्दर खेतको फाँटहरूमा छौँ। अब म अगाडि बढ्दैछु। र आमा है सुदीपजी, लडिन्छ कि कसो गाँठे, बाटो निकै चिप्लो रहेछ। यस्तोमा चाहिँ अब जोगिएर हिँड्नु माने एकदमै बुद्धिमानी मानिन्छ। यसरी सबैजना रोपाइँ गरिरहनु भएको छ। यहाँ 3-4 हलको सङ्ख्यामा गोरुहरू पनि देखिरहेको छ। यो खेतै खेत भएको स्थानमा छौँ। वाउ, अत्यन्तै रमाइलो महसुस भइरहेको छ। अगाडि यस्तो सुन्दर खेतहरू रहेका छन् कि यो चाहिँ अब खोटाङ जिल्लाको रावाबेसी खोलाको भन्दा पनि निकै सुन्दर यो स्थान, यो खेत देखिरहेको छ। ओहो, ल सबैजना यसरी खटिराख्नु भएको छ। म पनि आएको छु, हेरौँ। यहाँ रहेको छ गोठ। यताको दृश्य पनि एकैछिन हेरौँ। ओहो, हामी अहिले यो यस्तो स्थानमा छौँ कि यो पूर्वको सबैभन्दा सुन्दर खेत चाहिँ हामीले खोटाङ जिल्लाको रावाबेसीलाई मानिन्छ भने यो रावाबेसीको भन्दा पनि निकै सुन्दर खेत पछाडि देखिरहेको छ। हेर्नु होला है, यस्तो सुन्दर खेत छ कि म चाहिँ यो सुन्दरताको चाहिँ एकदमै तारिफ गर्छु, किनभने यति सुन्दर छ कि यो प्राकृतिक यहाँको बनावट पनि अत्यन्त सुन्दर देखिन्छ भने आज हामी यस्तो ठाउँमा बसेर आज रोपाइँ गर्नेछौँ। हेरौँ है त, आजको निकै म पनि उत्साहित छु। हामी अहिले ठ्याक्कै यो सुन्दर गोठमा छौँ। साह्रै सुन्दर दृश्य देखिरहेको छ। सबैजना यसरी काम गरिरहनु भएको छ। यसरी हेर्नुहोस्, 5 हल गोरु रहेछ आज विशेष गरी। अब हामी एकैछिन यहाँ बसेर चाहिँ जानेछौँ र काम पनि गर्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ। आजको भिडियो सदाको भन्दा निकै नै फरक छ साथीहरू। ल है त। ओहो, हेलो सुदीप सर, अनि के छ नि?
यस प्लिज। बब्बा रमाइलो भइरहेको छ
ल हामीले चाहिँ अब यसरी हजुर एकदमै शीतल तरिकाले चिसो जुस खाएर चाहिँ हामी अब
चिसोको साथमा है, रमाइलो गर्नेछौँ, एनर्जेटिक भएर जाने हो।
एकदमै मजबुत भएर चाहिँ काममा जानेछौँ। आज कृष्ण हाम्रो सुदीपजीले चाहिँ के अरे एक हल्का मेलो खन्ने कुरा छैन।
वे यस आलीबाजु गर्ने कुरा छ।
साथीहरू, ठ्याक्कै यो सुन्दर खेतलाई चाहिँ लङचक भनिँदो रहेछ। यो चाहिँ ठ्याक्कै भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठे गाविसको यो छापगाउँ गाउँ स्थित यो ठ्याक्कै लङचक नामक यो सुन्दर खेतमा छौँ भने अब हामी अगाडि बढ्नेछौँ र तल दमाइसै गर्नेछौँ, रोप्नेछौँ, यहाँको विविध कार्यहरू हामी गर्नेछौँ। ल अगाडि लागौँ सुदीपजी। ओहो, हान्छ कि कसो? यसरी सबैजना काम गरिरहनु भएको छ। यता रोपारहरू हुनुहुन्छ, दिदी बहिनी आमाहरू भने ठ्याक्कै यताको दृश्यहरू पनि एकदमै सुन्दर रहेको छ। यो सुन्दर दृश्यको तपाईँहरूलाई मैले अघि नै वर्णन गरिसकेँ। यो स्थान एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। अब हामी अन्य विभिन्न दृश्यहरू हेर्दै हेर्दै नै अगाडि बढ्नेछौँ। ल यता पनि सबै रोपार दिदी बहिनी आमाहरू यसरी मजाले रोपिरहनु भएको छ। ओहो, ल
हामी रोप्नु त
ल अब असारे भाका पनि सुन्नु पर्यो होला कि।
ल फेरि एकचोटि सुन्नु।
खै असारे कालुवानका हो बुढीको त यहाँ छ सोल्टी, यहाँ साइडमा।
कहाँ हुनुहुन्छ उहाँ? यता नै हुनुहुन्छ हाम्रो चेलीहरू यसरी रोपिरहनु भएको छ भने यहाँ अगाडि एकजना आमाले चाहिँ असारे भाका गाउनुहुन्छ अरे, मैले काहीँ कतै सुनेको छु। अब म गएर उहाँलाई असारे भाका गाउन लगाउने छु साथीहरू।
हो साई बाक्यो मुन्या खाराती
लु असारे भाका त सुन्नै पर्यो।
पर्दैन। यो असारे को गाउँछ पर?
यहाँ हाम्रो हुनुहुन्छ आमा, तर साइनामा चाहिँ फुपू पर्नुहुन्छ अरे। ल असारे भाका त सुन्नु पऱ्यो नि अब त।
ल ल म त सुन्दिनँ।
ल लु ओहो
अब अघि नै पानी कि रक्सी खाएको भन्छौ, रक्सी खाएको बेला असारे गाउँछ केटा। बज्या खिचे मान्मुदै
लु न छिटो न, एकचोटि एकचोटि
के होइन, एकजना पनि को असारे गाउँ युवा खान आन खान
तपाईँले समाउने मान्छे हुनुहुन्न रहेछ नि।
उनका चिन्न नि युवा।
पर जानुहोस् न, पर।
तर यो मेरो चाहिँ मेलो चाहिँ सक्ने
हो साथीहरू, यहाँ अब हामी साइनोले फुपू पर्नुहुन्छ उहाँसँग चाहिँ हाम्रो आज धान रोप्ने प्रतिस्पर्धा हुन गइरहेको छ।
ब्याटल धान रोपाई।
हेरौँ कसले जित्ने। ल सुरु सुरु, सक्नुहुन्न?
लु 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 होइन जिताउँछ बज्या।
ओहो
ओहो लै यो रोपै
सक्नुहुन्न हजुरले त मलाई कहाँ सक्नुहुन्छ?
त्यो कुन खालको रोपेको? अलिक झार मिलाएर रोप्नु पर्छ। आहा ले के
म निर्णायक बसिदिन्छु ल, तर अन्तमा रिजल्ट निकालिदिन्छु।
अब केही समयपछि हामी फेरि दाउसे पनि गर्नेछौँ, आली पनि लगाउनेछौँ। आज चाहिँ एकदमै रमाइलो गर्नेछौँ। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। हेर्नुहोस् आजको भिडियो यस्तो रोचक रहेको छ कि यो एकदमै सुन्दर।
होइन कहाँ केमा हेर्नु को? भिडियो चाहिँ केमा हेर्नु?
हजुर
भिडियो चाहिँ केमा हेर्नु?
युट्युबमा हाम्रो हेर्नुहुन्छ नि दर्शक साथीहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? ल भन्नु, भिडियो हेर्नुहुने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
को माया गर्नु चाहदिनँ।
माया हजुर। ल सुन्नु है, हजुरहरूले छिटै नै 100K चाहिँ सब्सक्राइबर कम्प्लिट गरिदिनु होला।
माया होइन, तर म त मन परी भन्छु फेरि।
हाम्रो यहाँ फुपूले चाहिँ माया गरिदिनु भनिसक्नु भएको छ उहाँ, किनभने फेरि ठुलो मान्छेले भनेको चाहिँ मान्नुपर्छ है साथीहरू।
लाग्छ पनि नि,
हजुर ठ्याक्कै हेर्नु पछाडिको दृश्य यति सुन्दर छ, हामी यसरी काम गरिरहेका छौँ।
त्यो खुट्टा लानु, खुट्टा चाहिँ तान्दैन
ओहो म त हारेँ कि कसो फेरि, तर मैले हार त मान्दिनँ।
को नि है।
तर असारे गीत झोल्केन नि हौ। धान रोपाई हो कि के हो यो?
असारे चाहिँ आफै भन्ने,
ल
असारे चाहिँ आफै भन्ने। भट्टीमा कल्लरे जो
रक्सीमा चरी चुचैले भोजपुरै राम्रो
ले भोजपुरै राम्रो निलै टेम्के उचैले, टेम्के उचैले भोजपुरै राम्रो निलै टेम्के उचैले।
हेर्नु साथीहरू आज यस्तो छ। चैले राम्रो नि
चुनकाकी टोला, चुनकाकी टोला, जिन्दगी हाम्रो निलै आज कि भोलि, आज कि भोलि, जिन्दगी हाम्रो निलै आज कि भोलि। भयो होइन? ओहो केटा, धान छरी बिउ छ, धान छरी बिउ छ, धेरै माया
रोपाहार महिला दिदी बहिनी आमाहरूले असारे भाका गाउँदै हुनुहुन्छ।
यहाँ रोपार आदरणीय आमाहरूसँग एकदमै रमाइलो असारे भाका पनि गायौँ, रोप्यौँ पनि भने अब हामी नजिकै गएर बाउसे गर्नेछौँ साथीहरू, हेर्नु होला है। ल लागौँ बाउसे गर्न।
यो बाउको पनि फेरि सघाउनु पर्छ नि।
यहाँ आराम चल्दैछ है,
रमाइलो छ जिन्दगी, के छ र रोपाइँ अब यस्तै छ होइन।
रमाइलो छ है। हजुर त हली होइन आजको?
हो त, अलि त हो,
ओहो, अनि हलीको मेलो सकिएको, जोत्ने काम सकिएको?
सकियो त अब, फिनिसिङ नै भयो अब के गर्ने, छुट्टी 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 पाइयो।
सक्यो है। हजुरको छुट्टी भइसक्यो। ल यसरी सबैजना हुनुहुन्छ। यहाँ भाइको नाम के हो? हजुर दिवाहाङ राई।
दिवाङ। हजुर।
हजुर कतिमा पढ्नुहुन्छ?
5मा।
कक्षा 5मा।
हजुर।
कुन विद्यालयमा पढ्नुहुन्छ?
श्री सिंहेश्वरी।
बासीखोलामा।
हजुर।
ए घर चाहिँ ठ्याक्कै कहाँ हो?
घर त्यहाँ खुक्ला।
खुक्ला हो।
हजुर।
अनि कोसँग आउनुभएको, एक्लै कि
होइन, दाजुहरूसँग।
दाजुहरूसँग? ओहो, यसरी साथीहरू भाइ पनि एकदमै खटिराख्नु भएको छ, एकदमै रमाइलो गरी यस्तो सुन्दर ठाउँमा हेर्नुहोस्। वा सुदीपजी, ल भनौँ त आज अनि कस्तो महसुस भइरहेको छ?
एकदम बबाल, इन्ट्रेस्टिङ,
बबाल। अनि यहाँ तपाईँलाई चाहिँ भन्नु मन लागेको केही कुरा छ भने राखिदिनुहोस् है।
वर्डलेस, शब्दै छैन यार।
भिडियो हेर्नु भने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अन्य भिडियो राम्रो लागे सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद Krishnaji, सुदीपजी।
Thank you. Yes.
ओहो, यसलाई फेउरी भनिन्छ है दाजु।
हजुर,
हजुर आज फेउरीमा हुनुहुन्छ भनेपछि।
हजुर हजुर,
यस्तो फेउरी चाहिँ कतिजना हुनुहुन्छ? चारजना हुनुहुन्छ हो?
चारजना।
चारजना, 5 हल गोरु, चारजना फेउरीमा हुनुहुन्छ, बाँकी सब चाहिँ बनाउने रोप्नेमा है। ओहो, हेरौँ अब म यहाँ आलु लाउने छु र बनाउने छु, हेरौँ है त। मेरो सिप खासै चाहिँ आउँदैन है, तर पहिला बचपनमा धेरै गरेको यस्ता कामहरू। आजको भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो खालको महसुस भइरहेको छ, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा अवश्य छोड्नुहोला। हामी यहाँ हामीले गर्नुभएको सबैको प्रतिक्रिया अथवा कमेन्ट पढ्नेछौँ है साथीहरू। तर यस्तो स्थानमा काम गर्नु एकदमै रमाइलो चाहिँ हुन्छ, किनभने यो खोला नाला भिर पाखा वन जङ्गलसँग एकदमै वाद प्रतिवाद गर्दै काम गर्नुको छुट्टै आनन्द छ साथीहरू। हेर्नुहोस्, यसरी हामी आज यो छाप गाउँको खेतमा काम गर्दैछौँ, साह्रै रमाइलो भइरहेको छ। म धेर नबोलिकन आदि लाउनेछु। हामीले गएका श्रृङ्खलामा चाहिँ रामप्रसाद राई गाउँपालिका 8 खुक्सको माङपाला नामक यो सुन्दर खेतमा हामीले रोपाइको एकदमै रमाइलो भिडियो बनाएका थियौँ। तपाईँहरूले एकदमै मन पराइदिनु भएको थियो, एकदमै माया देखाउनु भएको थियो भने तपाईँहरूकै मायालाई हामीले आत्मसात गर्दै आज हामी यो छाप गाउँमा विशेष गरी आउने अवसर प्राप्त भएको छ। एकदमै के भन्नु, म त केही भन्दिनँ, दृश्य आफै बोल्छ है साथीहरू।
यो काम गर्दा हजुरलाई कस्तो महसुस भइरहेको छ?
मैले अघि नै भनिसकेँ, यो खोला नाला भिर पाखा वन जङ्गलसँग यसरी सम्बन्ध गाँस्नु पाउनु एकदमै के भन्नु, यो के भन्दिनँ म, दृश्य आफै बोल्छ।
अब हाम्रो भनेको अब रामप्रसाद गाउँपालिका वडा नम्बर 6 साबिक पनि 6। अनि मेरो नाम भनेको बिन्द्रमान राई हो, माउन्टेन टोल पर्छ। अनि यो भनेको खेतको नाम भनेको लङचक भनेर भन्छ, तर यो हाम्रो पुर्खाहरूले भनेको अब यो चास्दै भोग्दै ल्याएको मलाई अब पहिलेको अब मलाई अब थाहा छैन, तर पनि म अब जब त म 20 सालदेखि जन्मेको तब त मैले अब जन्मेर हुर्किएपछि यो थाहा भइराखेको खेत हो। पहिले परम्परादेखि नै चलेको यो खेतहरू छन्, लकजक खेत चाहिँ भन्छ। यो खोलाको पानी भनेको आरी खोला पानीकोले यहाँ सिँचाइ गरिन्छ।
पानीलाई पुग्छ दाजु?
हजुर, पुग्छ यतिको लागि।
जे होस् खडेरी आउँदा पनि पुग्छ है?
खडेरी आउँदा त पुग्दैन, खडेरी आउँदा पुग्दैन, यो पानी पर्दाखेरि मात्रै हो।
ए, पानी पर्दाखेरि चाहिँ। ए, अनि यहाँ चाहिँ लगभग कतिको पानीहरू चाहिँ बस्ने अथवा भत्किने क्रम त्यस्तो के हुन्छ दाजु?
यहाँ अब खोइ अब सानोतिनो भत्किराखेको हुन्छ होइन, अब त्यो आकाशको पानी भनेको त्यति परेको हुँदैन। यो कुलोको अब यो जसरी भए पनि अब आकाशको पानीहरू अब वर्षा जब त भयो त्यति बेला यो पानी चल्ने हो, तब त अनि रोपाइँहरू हुने कुरो आउँछ यहाँ भाइ, त्यति नै हो।
ए, अनि आज त निकै ठुलो खेताला धेरै सङ्ख्यामा देखिन्छन् होइन?
हजुर,
खास आज चाहिँ कति हल गोरु छ र हजुरको विचारमा कति जना चाहिँ खेतालाहरू आउनु भएको छ होला?
खोइ यो टोटली भनेको आजको लागि गोरु अब देखिन्छ 5 हल भने अब खेताला भनेको जम्मा जम्मी अनुमानी गर्दाखेरि 45 जना जस्तो होला खेताला चाहिँ।
साथीहरू, आजको यो रमाइलो रोपाई कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र आजको यस भिडियो श्रृङ्खलालाई हेरेर आफूलाई लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा अवश्य लेख्नुहोला।